मोटाउ त नि अब साना यत्रो सानो बोट कहाँ खाऊ, थोरै भात खाऊ भनेर यत्रो सानो बोट कहाँ दुई चम्चा भात हालिदियो तिमीलाई गमला। अनि आधी किलो चामलको भात चाहिन्छ तिमीलाई। एउटा रोटी खाऊ, एउटा रोटी खाऊ बुढी भन्यो, अनि तिमीलाई चारवटा रोटी चाहिन्छ। अनि अब अहिले मोटाएँ भनेर अनि त्यो खाने बेलामा मोटाएँ भन्ने पिर मान्नु पऱ्यो क्या। अब खाएर भ्याएपछि अहिले त्यहाँ आधी किलो कुखुरो सिँगै ओभनमा हालेको आधी किलो कुखुरो सिँगै मलाई एउटा चौटो नदिइकन लुछ्यौ तिमी आधी किलो खाऊ।
यहाँ नबोल्ने। ए, अब म मोटी भएँ, म नराम्री भएँ भन्न खोजेको।
मैले तिमीलाई नराम्री मैले नराम्री भनेर कहिले
नबस नि त मसँग। अब कुन चाहिँ पातलीहरू र ए म नराम्री भएँ? हँ?
तिमी राम्री त कहिले थियौ र?
नराम्री भएँ।
तिमी राम्री त कहिले थियौ र?
किन फसायौ त नि मलाई उ बेलामा?
तिमीले मलाई फसाएको के?
उ बेलामा ल म पातली थिएँ, अहिले म मोटाएँ। उ बेलामा मोटो मान्छे पातलो पनि हुन सक्छ, पातलो मान्छे दुब्लो हुन सक्छ भन्न पर्ने हो नि त।
होइन, मैले भनेको त्यसो भनेको होइन, मैले
ए, तिमीले भनेको त्यही हो, म नराम्री भएँ भनेर।
उ बेलै ठिक थियो, यो बेला चाहिँ यो बेलै ठिक छौ के तिमी?
के भयो त नि म मोटाएर के भयो? कहिलेकाहीँ म स्याड हुन नपाउने।
मेरो रासन धेरै खर्च भयो।
तिमीले मलाई पालेको कि मैले पालेको तिमीलाई? अहिले ए, अब म मोटाएँ, अब म नराम्री भएँ। दुई घोमला भात खान्छु अहिले।